बलियो बनाउनुपर्छ होइन, गुटबन्दी निरुत्साहित गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, निषेध गर्नुपर्छ। अहिले भरभराउँदा केही युवाहरू देख्छु म, हेर्नुहोस्, एमए पास गरेका छन्, बीए पास गरेका छन्, केही गरौँला भनेर कमिसनमा लागिराखेका छन्। कुन गुटको शिकार को हुने हो, कुन ठाउँमा भन्ने ठेगान छैन। पार्टीमा लामो समय 20-30 वर्ष 40 वर्ष काम गरेका साथीहरू हुनुहुन्छ, कुनै गुटको भित्र वफादार कार्यकर्ताको रूपमा ऊ दर्ता भएन भने उसको लिस्ट कहिले आउँदैन। एउटा न एउटा गुटको हुनुपर्छ। निर्गुण भएको मान्छे इमान्दार छ, सक्रिय छ, निष्ठावान छ भने पनि ऊ कुनैमा प्रस्तावितै हुँदैन, कसले संरक्षण गरिदिने उसको। यो गुटबन्दीलाई अन्त्य गर्ने दिशातिर हामी जानुपर्छ। तर भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो छ। तर नगरिकन हुँदैन, नत्र पार्टीको भविष्य छैन। कम्युनिस्ट पार्टीमा विचारको छलफल, बहस, स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने, त्यो कहिलेकाहीँ विचार समूहको रूपमा पनि निर्माण हुन सक्छ। यदि विचारकै कुरालाई केन्द्रबिन्दुमा राख्यो, पार्टीको विचार कस्तो हुनुपर्ने, राजनीतिक लाइन कस्तो हुनुपर्ने, नीति कस्तो हुनुपर्ने, योजना कस्तो बनाउनु पर्ने भन्ने कुरा स्वतन्त्र विवेक प्रयोग गरेर छलफल गर्दै जाँदाखेरि विचारको बहसको क्रममा वैचारिक समूह एउटा बन्यो भने पनि त्यो चाहिँ पार्टीलाई रूपान्तरण गर्न योगदान गर्छ फेरि। तर गुट भनेको त नितान्त व्यक्ति वा व्यक्तिको स्वार्थहरूको झुन्ड हो, जसले आफ्नो स्वार्थ पूर्ति कसरी गर्ने भनेर आफ्नो गुटलाई परिचालित गर्छ र शक्ति सङ्घर्षको रूपमा त्यसलाई प्रयोग गर्छ। विचार समूहको पनि छलफल चाहिँ पार्टीको परिष्कार र रूपान्तरणको निम्ति हुन्छ। गुटको सङ्घर्ष चाहिँ शक्ति सङ्घर्ष हो, त्यो आफ्नो वा आफ्नो झुन्डको स्वार्थ रक्षाको निम्ति हुन्छ। त्यही गुट चाहिँ हानिकारक छ, यो विष हो पार्टीको लागि। यसलाई कसरी नियन्त्रण गर्ने होला? तपाईँ हामी सबै लाग्नुपर्छ र मुख्यतः हामी नेताहरू लाग्नुपर्छ। मुख्यतः नेताहरूले नै हल गर्नुपर्छ। यो गुटको कुरा सही कुरा हो, तर नेताले हल गरेन भने के गर्नु? मेरो तपाईँहरूलाई प्रश्न क्या, नेताहरू गुटबाजै भइराखे भने तपाईँहरू चाहिँ के गर्ने त, एउटा एउटा गुन्डा लाग्दिने भन्नुहुन्छ कि तिमीहरू लागेर पार्टी खत्तम बनाउन खोज्यो भने हामी चाहिँ लाग्दैनौँ भन्नुहुन्छ? त्यति हिम्मत गऱ्यो भने पार्टी बन्छ, नत्र बन्दैन। त्यति गर्ने हिम्मत भयो भने भन्छ,
गुट बनाउनेलाई खबरदारी गर्नु पर्यो, नभएदेखि ती नेता गुट बनाउने नेतालाई त्याग्न पनि सक्नु पर्यो।
सक्नु पर्यो, त्यति हिम्मत हुनु पर्यो।
हो, त्याग्न पनि सक्नु पर्यो।
मुख्यतः नेतृत्वले नै हामीले त्यस्तो आचरण गर्नुपर्छ। कार्यकर्तालाई भनेर मात्रै त हुनेवाला होइन यो। तर कहिलेकाहीँ कम्युनिस्ट पार्टीहरूमा, क्रान्तिकारी पार्टीहरूमा नेताहरू बिग्रियो भने पनि वा नेताहरूले गलत काम गर्यो भने पनि आम कार्यकर्ताहरूको विवेकले नेताहरूलाई ठिक ठाउँमा ल्याउने वा पार्टीहरूलाई सही ठाउँमा लैजाने निर्णायक भूमिका खेल्नुपर्छ। हाम्रो पार्टीमा अहिले त्यस्तो आवश्यकता आउन लाग्यो भने पनि तपाईँ तयार हुनुपर्छ, तर लिडरसिपले नै त्यो दिशातिर अगाडि बढाउनुपर्छ। हाम्रो गम्भीर छलफल पनि भएको छ पार्टीको दस्तावेजमा, जहाँ कमरेड केपी ओली र कमरेड प्रचण्ड दुईटैले हस्ताक्षर ल्याउनु भएको दस्तावेजमा यो कुरा त्यत्तिकै आएको होइन। माओवादीको समाधान कसरी गर्ने आजैदेखि भन्ने बारेमा चाहिँ अग्रसरता अझै पुगेको छैन। हामी त्यो दिशातिर जानुपर्छ। तपाईँहरू सबैलाई पनि अपिल यो हो साङ्गठनिक मामलामा। अब रह्यो दोस्रो कार्यभारमा जान्छु म। त्यो के हो भने हाम्रो राजनीतिक प्रतिवेदन प्रकाशित भइसक्यो। राजनीतिक प्रतिवेदनले तय गरेको वैचारिक राजनीतिक कार्यदिशाको बारेमा सिँगै पार्टीमा एकरूप समझदारीका साथ धारणा प्रशिक्षित गर्ने गरी पार्टीव्यापी रूपमा प्रशिक्षण गर्ने, सबैको एउटै विचार हुनु पर्यो। पार्टीको दस्तावेजलाई बुझ्ने बारेमा विचारमा मतभेद हुनसक्छ, भयो भने पनि त्यो कमिटीमा राख्ने, पछि महाधिवेशनमा छलफल गर्ने, होइन? अहिले उपयुक्त विधि पार्टीले तय गर्ने भने त्यो विधि बारेमा छलफल गर्ने। तर पार्टीको वैचारिक राजनीतिक लाइन के हो, पार्टीको नीति के हो भन्ने बारेमा चाहिँ आफ्नो कुरा सुनाउँदै हिँड्न पाइँदैन। यही हो पार्टीको लाइन भन्दै आफूलाई जे लागेको छ त्यही हो पार्टीको लाइन भन्न पाइँदैन। पार्टीको लाइनको बारेमा एकरूप समझदारीको विकास गर्ने गरी पार्टी व्यापी रूपमा प्रशिक्षण गर्नु अहिलेको दोस्रो कार्यभार। पहिला सङ्गठन एकीकरण सुदृढ गरौँ, दोस्रो पार्टीको वैचारिक कुरा चाहिँ लैस गरौँ, तेस्रो कुरा हाम्रो सरकारलाई हर हालतमा सफल पार्नु हाम्रो तेस्रो काम हो। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारलाई संयोजित रूपमा सफल पार्नुपर्छ।
त्यो सफल पार्नु भनेको सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु हो र समाजवादको आधार तयार पार्नु हो। त्यो सफल पार्नु भनेको दस्तावेजद्वारा, भाषणद्वारा, प्रशिक्षणद्वारा वा तथ्याङ्कद्वारा होइन, आम जनताले आफैले बुझ्ने गरी व्यवहारबाट हामीले कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार गठन भएपछि यो राजनीतिक परिवर्तनपछि यति चिज हाम्रो जीवन फेर्ने गरी पायौँ भन्ने कुरा भोग्न पाउनुपर्छ। त्यसो गरेपछि सरकार सफल हुन्छ भने हो। यो सरकारलाई हामीले हरहालमा सफल बनाउनुपर्छ। यो सरकार सफल हुन सकेन भने नेपालको कम्युनिस्ट आन्दोलन, हाम्रो पार्टीको भविष्य खतरामा पर्छ। नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया पनि अवरुद्ध हुन्छ। त्यही यो सरकारलाई सामान्य ढङ्गले हेर्नु हुँदैन। इतिहासको एउटा विशिष्ट कालखण्डमा बनेको सरकार जो सङ्घीय रूपमा कमरेड केपी ओलीको नेतृत्वमा छ, विभिन्न प्रदेशहरूमा 6वटा प्रदेशमा सरकार छ, स्थानीय सरकारहरू छन्, हर हालतमा यो सरकारलाई सफल बनाउनुपर्छ। यो केपी ओलीको सरकार हो वा पीएस गुरुङको सरकार हो वा अरू कोही अध्यक्ष उपाध्यक्षको सरकार हो भनेर हामीले सोच्यौँ र त्यसबाट पृथक हुन खोज्यौँ भने वा त्यसलाई बलियो बनाउन खोजेनौँ भने, प्रभावकारी बनाउन खोजेनौँ भने हामी सबैको चाहिँ अधोगतिको दिन सुरु हुन्छ। मैले जनादेश पाइसकेको छु, पार्टीले मलाई एकचोटि बनाइसक्यो, जे जे गर्छु मैले मन लागेको गर्छु, अरूलाई के मतलब भन्न थाल्यो भने उसले पनि पार्टी र आन्दोलनलाई बर्बाद गरिराखेको हुन्छ। त्यो पनि गर्नु हुँदैन। किनभने हर हालतमा यो सरकार सफल बनाउनु, पार्टीले सरकार चलाउने, सरकारले पार्टी होइन, तर दुवै काममा सरकारलाई पार्टीले हस्तक्षेप नगर्ने नीतिद्वारा सरकार सञ्चालन गर्नुपर्छ र सरकारलाई हामीले सफल बनाउनुपर्छ। किनभने सरकारको बारेमा म तिनवटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई। एउटा, यत्रो दशौंको राजनीतिक सङ्घर्ष गरेर ल्याएको उपलब्धिलाई संस्थागत गरेर नयाँ संविधान बनाइएको छ र त्यो परिवर्तनबाट जनताले अहिले नै ठुलो परिवर्तनको अपेक्षा आकांक्षा राखेका छन्। 2 वर्ष वा 2.5 वर्षमा त्यो पुरा भइहाल्नेवाला चाहिँ छैन। यो कुरा हामीले बुझ्नु पर्यो र जनतालाई पनि बुझाउँदै पर्यो। जनताले त्यति ठुलो आकांक्षा राखेका हुन्छ, हामीले भनेको कुरो सहजै बुझ्दैन जनताले, बुझ्दैन भनेर जनताले वा अरू प्रतिपक्ष जे जे भनेको छ त्यसै पछि लाएर भएन नि। 2.5 वर्षको स्थानीय सरकार र 2 वर्षको सङ्घीय सरकार र प्रदेश सरकारको कालखण्डमा जनताले यो 6 दशक पछाडि सङ्घर्षद्वारा प्राप्त भएको राजनीतिक परिवर्तनबाट आफ्नो जीवनमा तुरुन्तै परिवर्तन जे भइहाल्यो भन्ने चाह छ, भइ त हाल्दैन, फेरि एउटा क्रम सुरुवात हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसो भनेर अब स्वाभाविक रूपमा लिने त जे त होला अब हेर्दै जाउँ भन्ने त हुन्न। यो सरकारले अहिले सम्भव काम चाहिँ ठिक ढङ्गले गर्नुपर्छ र जनतालाई परिवर्तनको अनुभूति गराउने काम चाहिँ गर्नै पर्छ। त्यो काममा सरकारले केही गरेको छ कि छैन भन्दाखेरि सरकार सकारात्मक दृष्टिकोणका साथ, सकारात्मक पहल कदमीका साथ अगाडि बढिरहेको छ। पहिलो कुरा, राष्ट्रियताको बारेमा सरकार ठिक ढङ्गले अगाडि बढिरहेको छ, स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरेको छ, विदेशी हस्तक्षेपबाट देशलाई मुक्त राखेको छ र नेपालमा पहिलो पटक वैदेशिक हस्तक्षेपका प्रक्रियालाई अन्त गर्ने दिशातिर सरकार अगाडि बढिरहेको छ। यो एकदम सकारात्मक पहल कदमी हो। पश्चिमको सीमा विवाद तपाईँहरूमध्ये कतिलाई थाहा छ? हामीले कति प्रचार गरेका थियौँ। यही कमरेड केपी ओलीको सरकारले हो नेपालको इतिहासमा पहिलो पटक लिम्पियाधुरा सहितको सबै भूभाग, कालेपानी लिपुलेख सहितको भूभाग हाम्रो भूभाग हो भनेर राज्यको तर्फबाट, सरकारको तर्फबाट आधिकारिक रूपमा भनेको, आफ्नो अडान राखेको र भारतसँग पत्राचार गरेको पहिलो पटक हो। योभन्दा अगाडिको सरकारहरूले, राज्यहरूले कालापानी र लिपुलेख मात्रै भन्थे। हामी पार्टीहरूले, जनवर्गीय सङ्गठनहरूले, विज्ञ व्यक्तित्वहरूले लिम्पियाधुरा पनि हाम्रै हो भनेको थियौँ हामीले, तर राज्य र सरकारको तर्फबाट त्यो अडान ल्याएको थिएन। कमरेड केपी ओलीले सर्वदलीय बैठक र सर्वपक्षीय बैठकमा पहिलोपटक उद्घोषण गर्नुभयो, अब सरकारको अडान उचाइमा उठ्यो, अब हामी लिम्पियाधुराको अडान राख्छौँ, लिम्पियाधुरादेखिका सम्पूर्ण भूभाग हाम्रो हो, भारतले त्यो भूमि छोड्नुपर्छ, हामीले त्यो भाग फिर्ता गर्नुपर्छ भनेर अडान राख्नुभयो र भारतलाई दुईटा पत्र पठाइसक्यो सरकारले, त्यो कुरा स्पष्ट पारेर। तर यो कुरा पनि ऐतिहासिक कुरा हो, तुरुन्तै कति आइहाल्छ भन्ने कुराको आधारमा मात्रै मूल्याङ्कन, त्यसको लागि केही समय लाग्छ। वैचारिक राजनीतिक रूपमा सही दिशातिर गइ गएन, अडान सही भयो कि भएन र त्यसको पहल कदमी सही भयो कि भएन हेर्नुपर्छ। मैले यसो राष्ट्रियताको बारेमा कुरा भनिरहँदा तपाईँहरूलाई भित्रभित्र अघि पनि चर्चा गरिसक्यो, एमसिसी के हो त भन्ने पर्यो होला।
निर्वाचनको सन्दर्भमा एउटा परिचय कार्यक्रम गरौँ भनेर, परिचय गरौँ भनेर पार्टी प्रदेश कार्यालयले कार्यक्रम प्रदेशको सबै जिल्लाहरूमा पुग्ने गरी, यद्यपि हामी मनाङ र मुस्ताङमा जान सकेनौँ, अरू जिल्लाहरूमा कार्यक्रम तय भए अनुसार आज यहाँ उपस्थित भएका छौँ। त्यसैले सन्दर्भ सिलसिला प्रदेश सभाको निर्वाचनको सन्दर्भ हो। पार्टीका आदरणीय नेता पनि आउनुभएको छ। पार्टीका श्रद्धेय नेता, राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण भूमिकामा हुनुभएको नेता जो उपस्थित भइसकेपछिहरूको बारेमा हाम्रो अहिलेको विचार के हो र हामी आगामी दिनमा हाम्रो सन्दर्भमा पनि जिज्ञासाहरू हुने रहेछ। त्यसैले पार्टीका कार्यकर्ताहरूका बीचमा कमरेडले हामी सँगै छौँ, धेरै धेरै विश्लेषणात्मक ढङ्गले प्रशिक्षण पनि राख्दै आउनुभएको छ। मैले हामीलाई पनि दुविधा भएका कुराहरू, कतिपय हाम्रा मन मस्तिष्कमा खेलेका कुराहरू, कतिपय मेरो पनि जिज्ञासाका अध्यक्ष कमरेडले पनि भन्नुभयो, केन्द्रीय सदस्य कमरेडले गर्ने सन्दर्भमा सचिव कमरेडले पनि भन्नुभयो, यहाँ केही जिज्ञासाहरू छन्। अहिले विशेष खास गरी पार्टी दुईटा पार्टीको एकीकरण भइसकेपछि।
राष्ट्रिय सभाको सदस्यको निर्वाचनको सन्दर्भ पारेर आयोजना गरिएको भए पनि यसको मूल अभिप्राय जस्तो कि आज यहाँ अध्यक्ष, इन्चार्ज कमरेड र अरू कमरेडहरूले पनि भनिसक्नु भएको छ, हाम्रो पार्टीका आम कार्यकर्ता साथीहरूलाई पार्टीको विचार, राजनीति र सङ्गठनात्मक नीतिहरूका बारेमा र अहिले देखा परेका कतिपय जिज्ञासाहरूलाई सम्बोधन गरेर पार्टीमा एउटा ऊर्जा प्रदान गर्न सहयोग पुर्याउनु हो। त्यही ध्येय उद्देश्यले म यहाँ उपस्थित भएको छु र मसँगै राष्ट्रिय सभा राखिसक्नु भएको छ। राष्ट्रिय सभा नेपालको संविधान अनुसार को एउटा सदन हो। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनको व्यवस्था गरिएको छ। राष्ट्रिय सभालाई सङ्घीय व्यवस्थाको सदनात्मक अभिव्यक्तिको रूपमा प्रस्तुत संविधानले गरेको छ। सबै प्रदेशहरूलाई समान ढङ्गले प्रतिनिधित्व गर्ने कुनै थलो छ भने त्यो राष्ट्रिय सभा हो। त्यसकारण प्रदेशहरूको हितहरूको प्रतिनिधित्व गर्ने, अधिकारहरूको प्रतिनिधित्व गर्ने, समान हैसियतको प्रतिनिधित्व गर्ने थलो राष्ट्रिय सभा हो। त्यसै गरी प्रतिनिधि सभामा निर्वाचित नभएका देशका विज्ञ विद्वतजनहरूलाई पनि प्रतिनिधित्व गराउने गरी राष्ट्रिय सभाको परिकल्पना र संविधानमा व्यवस्था गरिएको हो। साथसाथै दुईटा सदन हुँदा कानुन निर्माणको प्रक्रियामा नियन्त्रण र सन्तुलन, चेक एन्ड ब्यालेन्सको प्रक्रिया पनि त्यहाँ निर्वाह हुन सकोस् भन्ने उद्देश्यले राष्ट्रिय सभाको संवैधानिक व्यवस्था गरिएको हो। र यो राष्ट्रिय सभा स्थायी सदन हो, यो कहिले पनि रिक्त हुँदैन। त्यस कारणले राष्ट्रिय सभामा एक तिहाई सदस्य मात्र एकपटकमा रिक्त हुने व्यवस्था गरिएको छ र यो स्थायी सदन हो। अहिले राष्ट्रिय सभामा निर्वाचित 18 जना सदस्यहरू रिक्त हुनुभएको छ र रिक्त भएका छन् र एकजना राष्ट्रपतिबाट मनोनित सदस्य पनि रिक्त हुँदै हुनुहुन्छ। यसरी 19 जना सदस्यहरूमध्ये 18को निर्वाचन हुँदैछ यो माघ 9 गते। 18 मध्ये हाम्रो पार्टीले 16 स्थानमा उम्मेदवारी उठाएको छ। 2 नम्बर प्रदेशको दुईटा स्थानमा हामीले राजपालाई समर्थन गरेका छौँ। राजपा र हाम्रो पार्टीको बीचमा 2 नम्बर प्रदेशमा चुनावी तालमेल भएको छ र त्यस आधारमा हाम्रो पार्टीले सबै प्रदेशमा गएर 16 स्थानमा उम्मेदवारी दिएको छ र 16 स्थानमा विजयी हुने प्रबल सम्भावनासहित करिब निश्चिततासहित हामी अगाडि बढिराखेका छौँ। र यसका निम्ति हामीले यही 8 गते सबै प्रदेशसभाका सदस्य कमरेडहरू, नगरपालिकाका प्रमुख उपप्रमुख कमरेडहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष कमरेडहरूलाई 1 बजे पोखरामा भेट्ने गरी आमन्त्रण गरेका छौँ। प्रदेश कार्यालयले त्यस प्रकारको आयोजना गरेको छ र सबै कमरेडहरू 12:30 बजे नै प्रदेशले कार्यालयले दिएको सम्पर्कमा उपस्थित हुने गरी पोखरा पुग्नुहुनेछ र पोखरामा 8 गते हामीले निर्वाचनको अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्नेछौँ। यद्यपि यो निर्वाचन अहिले त्यति सरल छैन, के अरे जटिल छैन। पहिला एकल सङ्क्रमणीय मतका कारणले गर्दाखेरि केही जटिलता थियो, तर अहिलेको चुनाव एक प्रकारले भने बहुमतीय प्रकारको नै हुन्छ। खुला र महिलाको तर्फबाट मतपत्र र मतपेटिका राखिन्छ, त्यही आधारमा निर्वाचन हुन्छ र बहुमतीय पद्धतिको आधारमा नै अहिले निर्णय गरिन्छ। तैपनि निर्वाचन हो र निर्वाचनको प्रक्रियाको बारेमा अभिमुखीकरण ओरिएन्टेसन प्राप्त गर्नु उचित हुन्छ भनेर हामीले सम्बन्धित विज्ञ साथीहरूलाई उहाँहरू मार्फत ओरिएन्टेसनको कार्यक्रम राखेका छौँ र धेरै नै पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरूको त्यो दिन भेटघाट हुने भएको कारणले हामी वैचारिक, राजनीतिक, सङ्गठनिक र सरकारसँग सम्बन्धित कतिपय पक्षहरूका बारेमा पनि त्यो दिन हामी छलफल गर्ने सोच बनाएका छौँ। 8 गते त्यसरी हामी भेला भएर सँगै बस्नेछौँ र 9 गते मतदान सम्पन्न गरिसकेपछि मात्रै हामी बिदा हुने कार्यक्रम छ। यसको निम्ति पनि म अनुरोध गर्न चाहन्छु र पार्टीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव कमरेडहरूले उहाँहरू सबै कमरेडलाई यसको बारेमा जानकारी गराएर र यसको नेतृत्व गरेर 8 गते आउनुहुनेछ र त्यहीँ हामी भेटघाट गर्नेछौँ भन्न म चाहन्छु। जहाँसम्म हाम्रो राष्ट्रिय सभाको सदस्यको उम्मेदवारीको प्रश्न छ, राष्ट्रिय सभाको सदस्य हुनु र नहुनुले हाम्रो भूमिकामा तात्विक अन्तर ल्याउँदैन। हामी पार्टीप्रति निष्ठावान, क्रान्तिप्रति निष्ठावान, देश र जनताको सेवामा समर्पित क्रान्तिकारी कर्मीहरू हौँ र हामीले पार्टीले उपयुक्त देखेको र दिएको भूमिकालाई स्वीकार गरेर जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। त्यस आधारमा त्यो जिम्मेवारी हामीले निर्वाह गर्दै आएका छौँ। त्यस कारणले तात्विक अन्तर पर्दैन, तर सङ्घर्षको मोर्चा, क्रियाशील हुने मोर्चा कुन हुन्छ त्यसको आधारमा भूमिकामा केही फेरबदल पनि आउँछ, कुरा त्यति हो। त्यसैले अहिले राष्ट्रिय सभामा जो उम्मेदवारी दिने निर्णय पार्टीले गरेको छ, राष्ट्रिय सभाको सदस्य निर्वाचित भएको खण्डमा भूमिकामा केही फेरबदल आउनेछ र त्यो पार्टीले दिएको भूमिकालाई पनि हामी कुशलतापूर्वक निर्वाह गर्न सम्पूर्ण प्रयत्न गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा यति कुरा भन्नु नै अहिले पर्याप्त हुन्छ भन्ने लागेको छ। जहाँसम्म अहिले पार्टीको वैचारिक, राजनीतिक, साङ्गठनिक विषय तपाईँले उठाउनुभएका जिज्ञासाको विषय छ, त्यसको बारेमा म अब संक्षिप्त छलफल गर्ने प्रयास गर्नेछु। कमरेडहरू, नेपालका तात्कालीन दुई ठुला पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण गरी हामीले नेपाल कम्युनिस्ट पार्टी बनाएका छौँ र नेपाल कम्युनिस्ट पार्टीले अहिले संवैधानिक रूपमा निर्वाचन मार्फत प्रदेश, सङ्घ र स्थानीय तहका पनि संसदहरूमा बहुमत हासिल गर्दै सरकार निर्माण गर्दै सञ्चालन गर्दै राज्य र समाजको नेतृत्व गरिरहेको छ। आज हामी नेपाल कम्युनिस्ट पार्टीका 8 लाख नेता कार्यकर्ता र सदस्यहरूले यो गौरवपूर्ण हाम्रो अवस्थितिप्रति गर्व गर्दै हाम्रो जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो, त्यसलाई कसरी सम्पादन गर्ने भन्ने बारेमा सही ढङ्गले विषयवस्तुलाई बुझ्ने, त्यसलाई क्रियान्वयन गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति म सबभन्दा पहिले के कुरामा चर्चा गर्न चाहन्छु भने हामीले यो तत्कालीन दुई ठुला पार्टीहरू मिलाएर पार्टी एकता गर्नुको अर्थ, औचित्य र महत्त्व केमा छ? हाम्रो विचार, हाम्रो आजको सोच, हाम्रा नीति, हाम्रा कार्यशैली, हाम्रा आचरण, हाम्रा संस्कृति सबै कुरा केमा पनि निर्धारित हुनेवाला छ भने हामीले पार्टी एकतालाई कसरी बुझ्छौँ, किन पार्टी एकता गरेको, यो पार्टी एकताको अर्थ र औचित्य केमा छ, यसको महत्त्व केमा छ, यो कुरालाई ठिक ढङ्गले बुझेनौँ भने हामी विचलित हुने खतरा पनि त्यत्तिकै छ। त्यसैले सबभन्दा पहिले म वैचारिक र राजनीतिक कार्यदिशा अनि सङ्गठनात्मक विषयमा प्रवेश गर्नुभन्दा अगाडि पार्टी एकताको अर्थ र औचित्य के हो, यसको महत्त्व केमा छ, हामीले किन पार्टी एकता गरेको भन्ने कुरालाई सही ढङ्गले बुझ्न त्यसबारेमा छलफल गर्न चाहन्छु। कमरेडहरू, नेपालमा 6 सालमा हाम्रा अग्रजहरूले नेपाल कम्युनिस्ट पार्टी गठन गर्नुभयो। प्रारम्भमा नेपालका कम्युनिस्टहरूले सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्तिको कार्यक्रम तय गर्नुभयो र जनवादी क्रान्तिको कार्यदिशा तय गर्नुभयो। त्यसलाई कालक्रममा विभिन्न ढङ्गले हामीले परिभाषित गर्यौँ। नयाँ जनवाद भन्यौँ, जनताको जनवाद भन्यौँ, जनताको बहुजनवाद भन्यौँ। त्यो सात तत्त्वमा नयाँ जनवाद नै थियो, जनताको जनवाद नै थियो। तय गर्दै हामी अगाडि बढ्यौँ। तर प्रारम्भमा नेपालको कम्युनिस्टहरूले सामन्तवाद विरोधी क्रान्तिको नेतृत्व गर्ने हैसियत प्राप्त गर्न सकेको थिएन र त्यसको नेतृत्व नेपालको पुँजीपति वर्गले गरेको थियो। नेपालको पुँजीपति वर्गको पनि चरित्र प्रगतिशील राष्ट्रिय पुँजीपति वर्गको मूल चरित्र हासिल गरिएको अवस्था थिएन। त्यो दलाल पुँजीपति वर्गको रूपमा थियो। मूलत राजनीतिक पार्टीका रूपमा नेपाली काङ्ग्रेस मार्फत यसको नेतृत्व प्रकट भएको थियो। सामन्तवादको विरोधको त्यो क्रान्ति, लोकतान्त्रिक क्रान्ति भन्नुहोस्, पुँजीवादी जनवादी क्रान्ति भन्नुहोस्, त्यसको नेतृत्व प्रारम्भमा नेपाली काङ्ग्रेसले गरेको कारणले गर्दाखेरि त्यसले पूर्णता प्राप्त गर्न सम्भव थिएन र भएन। र त्यसको नेतृत्व पनि स्वाभाविक रूपमा हामी कम्युनिस्ट क्रान्तिकारीहरूले नै गर्नु पर्थ्यो र अन्ततः हामीले राष्ट्रियता, जनतन्त्र र जनवाद र जनजीविकाका सबै मुद्दाहरूमा अग्रणी भूमिका खेलेर सशक्त शक्तिको रूपमा, एकमात्र क्रान्तिकारी शक्तिको रूपमा नेपालमा स्थापित गर्यौं र हाम्रो पार्टीले, हामी कम्युनिस्टहरूले नेपालको सामाजिक आर्थिक क्रान्तिको प्रक्रिया, क्रान्तिकारी रूपान्तरणको प्रक्रियाको नेतृत्व गर्यो र आजको उपलब्धिसम्मको ठाउँमा नेपालको क्रान्तिकारी आन्दोलनलाई ल्याइपुर्यायो। त्यसलाई एउटा ऐतिहासिक कालखण्ड सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्तिको कालखण्डको नेतृत्व नेपालको कम्युनिस्टहरूले गर्यो र सफलतापूर्वक पुरा गर्यो। तर हाम्रो उद्देश्य र लक्ष्य पुरा भइसकेको छैन। हामीले एकातिर अहिले प्राप्त भएका उपलब्धिहरूलाई सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्नु छ भने अर्कोतिर समाजवादको दिशातिर अगाडि बढ्ने काम पुरा गर्नु नै छ। त्यसैले हामीले नेपाली कम्युनिस्टहरूले नै नेपालको क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्ने, नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको नेतृत्व गर्नको लागि पार्टी एकता गर्न जरुरी थियो र अनिवार्य थियो। त्यसैले नयाँ ऐतिहासिक चरणमा पनि नेपालको क्रान्ति प्रक्रियाको, नेपालको सामाजिक आर्थिक रूपान्तरण प्रक्रियाको नेतृत्व कम्युनिस्टहरूले नै गर्नका लागि, कम्युनिस्टहरूको हातमा नै नेपालको नेतृत्व सुदृढ गर्नका निम्ति हामीले यो पार्टी एकता गरेका हौँ। त्यसकारण हिजो नेतृत्व गर्यो त्यो पुरा भयो होइन, हिजो नेतृत्व गरेर यहाँसम्म आइपुग्यो, तर अब पनि नेपाली कम्युनिस्टहरूले नै नेपालको क्रान्ति प्रक्रियाको, नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको नेतृत्व आफ्नो हातमा लिनुपर्छ। त्यसको निम्ति पार्टी एकता अनिवार्य छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता गरेका हौँ। अझ हामीले अहिले निकालेको निष्कर्ष के हो भने अबको क्रान्तिको बाटो, म यसको बारेमा अलि चर्चा पछि गर्नेछु, शान्तिपूर्ण प्रतिस्पर्धा र सङ्क्रमणको बाटो हो। त्यस्तो स्थितिमा सडकबाट संयुक्त मोर्चा गरेर नेतृत्व लिएर अब पुग्दैन, वैधानिक ढङ्गले नै नेतृत्व लिनुपर्छ र राज्यको नेतृत्व गर्ने अगाडि बढ्नुपर्छ अबको क्रान्ति प्रक्रियालाई नेतृत्व गर्नका निम्ति। त्यसको निम्ति पार्टी एकता नगरिकन हुँदैन थियो र पार्टी एकता गरिएको हो। अन्यथा आवश्यकताका विपरीत वैधानिक नेतृत्व नेपालको पूँजीपति वर्गको हातमा जान्थ्यो, जसले आज प्राप्त उपलब्धिहरूको रक्षा पनि गर्न सक्दैन थियो। त्यसलाई सामाजिक आर्थिक रूपान्तरणमा बदलेर नेपाली समाजको अग्रगामी रूपान्तरको प्रक्रिया त अगाडि बढाउनै सक्दैन थियो र यत्रो ठुलो राजनीतिक परिवर्तनको औचित्यमाथि प्रश्न उठ्थ्यो। त्यसैले नेपाली क्रान्ति प्रक्रियालाई हिजो नेतृत्व गरेर यति उपलब्धिसम्म ल्याइ पुर्यायो नेपालका कम्युनिस्ट शक्तिहरूले। नेपालका कम्युनिस्ट शक्तिहरूले नै अब पनि क्रान्ति प्रक्रियाको नेतृत्व आफ्नो हातमा लिनुपर्छ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता गरेका हौँ। पार्टी एकताको पहिलो उद्देश्य यो कुरालाई ठिक ढङ्गले बुझ्नु जरुरी छ। दोस्रो कुरा, नयाँ सन्दर्भमा पनि कम्युनिस्टहरूले नै नेतृत्व लिएर के गर्ने, किन नेतृत्व लिने भन्ने सन्दर्भमा ठोस रूपमा भन्दा दुईटा लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर यो पार्टी एकता गरिएको हो। एउटा, हामीले सङ्घर्ष गरेर ल्याएको यत्रो ठुलो राजनीतिक परिवर्तन र उपलब्धि जो छ, यो राजनीतिक परिवर्तन र उपलब्धिलाई राजनीतिक तहमा मात्रै सीमित नराखेर यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, यसलाई माध्यम र साधन बनाएर आम जनताको जीवनमा परिवर्तन गर्ने, जनताका आधारभूत आवश्यकताहरू समाधान गर्ने र सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने तात्कालिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गरेका हौँ। हामीले यो लक्ष्यलाई केन्द्रबिन्दुमा नराख्ने, यो लक्ष्य हासिल नगर्ने हो भने हामीले क्रान्तिको अगाडिको यात्रा, समाजवाद निर्माणको यात्रामा अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दाखेरि तात्कालिक रूपमा यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखेर यसको माध्यम र साधनका रूपमा यसलाई ग्रहण गरेर, यसलाई प्रयोग गरेर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ र जनताको जीवनमा यो राजनीतिक परिवर्तनबाट के पायो भन्ने कुरा व्यवहारबाट साबित गरेर देखाउनुपर्छ। त्यसको निम्ति हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यलाई तात्कालिक लक्ष्य बनायौँ र त्यसलाई पुरा गर्न पार्टी एकता अनिवार्य थियो, नत्र सम्भव थिएन। यदि हामीले यो तात्कालिक रूपमा सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यलाई केन्द्रबिन्दु त बनायौँ, त्यो पनि पुरा गर्छौँ, तर यसमा मात्रै सीमित हुन्छौँ भने हामी कम्युनिस्ट चाहिँ हुँदैनौँ। फेरि किन हामी कम्युनिस्ट क्रान्तिकारीहरू हौँ, हाम्रो यो तात्कालिक लक्ष्यमा मात्रै हामी सीमित हुन सक्दैनौँ र हाम्रो रणनीतिक लक्ष्य चाहिँ समाजवाद हो। समाजवादको स्थापनाको रणनीतिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गरेका हौँ। त्यस कारण दुईटा लक्ष्यमध्ये कुनै एउटा लक्ष्य छोड्नुभयो भने हामीले कम्युनिस्ट क्रान्तिकारी शक्तिले यतिखेर गर्नुपर्ने कार्यभार र रणनीतिक रूपमा पुरा गर्ने कार्यभार दुईटै पुरा गर्न सक्दैन। त्यसकारण दुईटा लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर पार्टी एकता गरिएको, त्यसलाई पुरा गर्नका निम्ति हामीले रणनीतिक लक्ष्यको रूपमा समाजवादको कुराकानी गऱ्यौँ, समाजवादको नारा दिइराख्यौँ, तर अहिले जनताको जीवनमा परिवर्तन गर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गर्न सकेनौँ, समृद्धि दिन सकेनौँ, आफ्नो पोल्टामा आफ्नो काखमा यो राजनीतिक परिवर्तनबाट हामीले के पायौँ भनेर जनतालाई भोग गर्ने स्थिति सिर्जना गर्न सकेनौँ भने हामीले समाजवाद निर्माणको प्रक्रियालाई अगाडि बढाउन सक्दैनौँ। त्यसमा त्यतिखेर दुईटा सङ्कट पैदा हुन्छ। एउटा, यो राजनीतिक परिवर्तनको औचित्यमाथि नै प्रश्न खडा हुन्छ। कम्युनिस्टहरूको नेतृत्वमा हामीले पनि साथ दिएर भाग लिएर यत्रो ठुलो राजनीतिक परिवर्तन ल्याइयो, राजतन्त्रलाई अन्त गरियो, निरङ्कुश तन्त्रलाई अन्त गरियो, सामन्तवादलाई अन्त गरियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरियो, त्यसलाई संस्थागत गर्ने नयाँ संविधान बनाइयो। तर त्यसबाट राजनीतिक केही अधिकार मात्रै हामीले पाएको हो त? हामीले के पायौँ त? हामीले भोग गर्ने, जनसाधारणले भोग गर्ने, हाम्रो जीवनै परिवर्तन गर्ने, हामीले नयाँ जीवन सुरु गर्ने गरी के पायौँ त भन्ने प्रश्नको सकारात्मक उत्तर हामीले दिन नसक्ने हो भने यो राजनीतिक परिवर्तनको औचित्यमाथि प्रश्न खडा हुन्छ र यो राजनीतिक परिवर्तनलाई सुदृढ गर्ने, उपलब्धिलाई सुदृढ गर्ने दिशातिर जान सकिँदैन, किनभने जनतामा ठुलो निराशा पैदा हुन्छ। त्यो निराशाले लैजाने हामी तिनवटा मध्ये एउटा परिणाममा हो। एउटा, हाम्रो राष्ट्रियता साह्रै कमजोर हुन्छ, विदेशीहरूको हस्तक्षेप बढ्छ र हाम्रो देशको राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि ठुलो अतिक्रमण सुरु हुन्छ, राष्ट्रिय स्वाधीनतामाथि सङ्कट उत्पन्न हुन्छ। दोस्रो, त्यसबाट प्रतिगामी शक्तिहरूले फाइदा लिन्छन् र प्रतिगमनको खतरा बढेर जान्छ। र तेस्रो, यो असफल राज्य बन्न सक्ने खतरा उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पहिलो काम यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्नलाई पनि र जनतालाई हामी साथसाथै राखेर अगाडि बढ्नका लागि पनि सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यलाई पहिलो लक्ष्य बनाउनुपर्छ। तब मात्रै हामी यो राजनीतिक परिवर्तनलाई स्थायित्व दिन सक्छौँ र जनतालाई हाम्रो साथैमै राखेर अगाडि बढ्न सक्छौँ। त्यतिखेर जनताले बुझ्नेछन् कि कम्युनिस्टहरूको नेतृत्वमा भएको राजनीतिक परिवर्तन जसमा हामीले पनि भाग लियौँ, यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवन नै परिवर्तन हुने यति ठुलो परिवर्तन हामीले पायौँ भने अब समाजवादको यात्रामा पनि कम्युनिस्टहरूसँगै अगाडि बढ्नुपर्छ भनेर जनता हाम्रो साथमा रहनेछन्। त्यसैले गर्दाखेरि तात्कालिक लक्ष्य चाहिँ सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हो। त्यो लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गरेको हो। तर म फेरि जोड दिएर भन्न चाहन्छु, हामी कम्युनिस्ट क्रान्तिकारी हौँ, समाजवाद भुल्यौँ भने पनि हामी कम्युनिस्ट हुन्नौँ। फेरि तात्कालिक सामाजिक रूपमा सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा नगरिकन समाजवादमा जाने आधार तयार हुँदैन। तर समाजवादलाई केन्द्रबिन्दुमा नराखिकन हामीले यसमा मात्रै सीमित भयो भने हामी कम्युनिस्ट पनि बाँकी रहँदैनौँ। त्यस कारण हामी समाजवादमा जाने कुरालाई पनि हामीले लक्ष्यको रूपमा, रणनीतिक लक्ष्यको रूपमा केन्द्रबिन्दुमा राख्नुपर्छ। यो दुईटा लक्ष्यलाई केन्द्रमा राखेर त्यसलाई पुरा गर्न पार्टी एकता गरेको हो। तेस्रो कुरा, गतकालको ऐतिहासिक चरणमा जस्तै नयाँ ऐतिहासिक चरणमा पनि नेतृत्व गर्न पार्टी एकता गरेको। त्यो नेतृत्व गर्नु भनेको दुईटा लक्ष्य पुरा गर्ने गरी पार्टी एकता गरेको हो भने त्यो नेतृत्व गर्ने काम र त्यो नेतृत्वद्वारा दुईटा लक्ष्य कसरी पुरा गर्ने भन्दाखेरि तेस्रो काम पनि हामीले पुरा गर्न मात्रै सक्छौँ, त्यो हो नयाँ वैचारिक राजनीतिक कार्यदिशाको संश्लेषण र विकास। 6 सालमा नेपालमा सामन्तवाद विरोधी जो पुँजीवादी जनवादी क्रान्तिको कार्यक्रम तय गरियो र जनवादी क्रान्तिको कार्यदिशा तय हो, मूलभूत रूपमा त्यो पुरा भयो। पुरानै त्यो कार्यक्रम र कार्यदिशाले अब नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको प्रक्रिया, समृद्धिको प्रक्रिया, सामाजिक आर्थिक रूपान्तरण र समाजवाद निर्माणको प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारण आजको आवश्यकता सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक ठाउँमा बसेर आजको नयाँ ऐतिहासिक चरणले माग गर्ने वैचारिक राजनीतिक कार्यदिशाको संश्लेषण र विकास गर्नु हो। त्यो कार्यदिशाको विकास गरेर त्यसलाई लागू गरेर मात्रै हामीले चाहिँ आजको कार्यभारलाई पुरा गर्न सक्छौँ। त्यो पुरा गर्नका निम्ति हाम्रा आफ्ना सङ्घर्षको इतिहासमा जे अनुभवहरू हामीसँग छन् त्यो अनुभवलाई संयोजन गर्ने र अध्ययन, छलफल, बहस, संश्लेषण गरेर नयाँ कार्यदिशाको विकास गर्ने काम गरिसकेपछि हामीले नयाँ ऐतिहासिक कार्यभार जो हाम्रो अगाडि छ, फेरि पनि क्रान्तिको लक्ष्य र समाजवादको रणनीतिक लक्ष्य पुरा गर्ने, त्यो पुरा गर्नको लागि हामीसँग नयाँ कार्यदिशा हुनेछ र त्यो नयाँ कार्यदिशाले हामी क्रियान्वयनले हामीलाई त्यो ठाउँमा पुर्याउनेछ भनेर यो वैचारिक राजनीतिक कार्यदिशा पनि सबै एक ठाउँमा जम्मा भएर नयाँ निर्माण गर्ने आजको आवश्यकता अनुसार त्यसको निम्ति हामीले पार्टी एकता गरेको। त्यस क्रममा हामीले पार्टी एकता गर्दाखेरि नै हाम्रा सङ्घर्षका अनुभवहरूको आधारमा एउटा वैचारिक राजनीतिक लाइनलाई सूत्रबद्ध गरेका छौँ। त्यसलाई अझ विकास चाहिँ हामी महाधिवेशनको क्रममा हामी गर्दै जानेछौँ। र चौथो कुरा पार्टी एकताको सन्दर्भमा बुझ्नुपर्ने कुरा के हो भने, र धेरै महत्त्वपूर्ण कुरा, नेपालका कम्युनिस्टहरूले नेपाली क्रान्तिका सन्दर्भमा नयाँ प्रयोग गरिराखेका छौँ। हाम्रो क्रान्ति विश्वमा अरू देशमा भएको क्रान्ति जस्तो सशस्त्र सङ्घर्षको बाटोबाट केन्द्रीय सत्ता कब्जा गरेर सम्पूर्ण रूपले क्रान्ति सम्पन्न गरिएको कुरा पनि होइन। हामीले मात्र जनआन्दोलनको प्रक्रियाबाट, शान्तिपूर्ण आन्दोलनको प्रक्रियाबाट वा संसदीय सङ्घर्षको प्रक्रियाबाट मात्र क्रान्ति सम्पन्न गरिसकेको अवस्था पनि होइन। हामीले नयाँ ढङ्गले अगाडि बढायौँ नेपालको विशिष्टतामा। हामीले जनसङ्घर्ष गऱ्यौँ, हामीले झापा आन्दोलनबाट सशस्त्र सङ्घर्षद्वारा क्रान्तिको एउटा पहल कदमी अगाडि बढायौँ, ठुलो क्रान्तिकारी ऊर्जा नेपाली कम्युनिस्टमा थपियो। त्यसपछि फेरि जनसङ्घर्षको प्रक्रिया अगाडि बढाइयो, संसदीय सङ्घर्षमा भाग लियो, गैर संसदीय सङ्घर्ष गरियो, माओवादीको नेतृत्वमा ठुलो सशस्त्र सङ्घर्ष भयो, जनयुद्धको प्रक्रिया अगाडि बढ्यो, जनयुद्ध र जनआन्दोलनको संयोजन गरियो र निर्णायक शान्तिपूर्ण जनआन्दोलनको विकास गरेर शान्ति प्रक्रिया मार्फत संविधान सभाको निर्वाचन गरेर संविधान सभाबाट नै गणतन्त्र घोषणा गरेर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नयाँ संविधान घोषणा गरेर हामीले यो प्रक्रियालाई पुरा गर्यौँ। र वैधानिक प्रक्रिया मार्फतै, बहुदलीय प्रतिस्पर्धा मार्फत नै हामीले नेपालको राज्यको नेतृत्व गरिराखेका छौँ र हामीले हाम्रा क्रान्तिका उपलब्धिहरूलाई नयाँ संविधानमा संस्थागत गरेर त्यो संविधानद्वारा बहुदलीय प्रतिस्पर्धा मार्फत निर्वाचन जितेर राज्यको नेतृत्व गरेर क्रान्ति प्रक्रियालाई अगाडि बढाउन खोजिराखेका छौँ। समाजवाद निर्माणको प्रक्रियालाई मौलिक ढङ्गले अगाडि बढाउन खोजिराखेका छौँ। त्यस कारण नेपालमा एउटा नयाँ प्रयोग भइरहेको छ, क्रान्तिको प्रयोग। यो प्रयोगलाई हामीले हिजो जसरी मार्क्सवाद लेनिनवादका सार्वभौम सत्यहरूलाई नेपालको विशिष्टतामा सृजनात्मक ढङ्गले लागू गर्ने क्रममा यहाँसम्म आइपुग्यो, अब यो प्रयोगलाई पनि हामीले सफल पार्नु छ। त्यो प्रयोगलाई सफल पार्न हामीले पार्टी एकता गरे। विश्वभरि अहिले दुईटा कोणबाट नेपालको यो प्रयोगलाई हेरिराखेका छ। नेपाली कम्युनिस्ट आन्दोलन, नेपालको सामाजिक आर्थिक रूपान्तरण र लोकतन्त्रको जो मोडेल यहाँ स्थापित गरिएको छ र त्यसको प्रयोग भइरहेको छ, विश्वभरि दुईटा कोणबाट त्यसलाई हेरिँदैछ। एउटा कम्युनिस्टहरू, वामपन्थी शक्तिहरू, प्रगतिशील शक्तिहरू र न्यायप्रिय शक्तिहरूले हेरिराखेका छन् आशाको नजरले। यो प्रयोग सफल भए हुन्थ्यो, यसको अनुभवहरूलाई संश्लेषण गरेर हामीले पनि त्यसबाट धेरै शिक्षा लिन सक्थ्यौँ र विश्वको कम्युनिस्ट आन्दोलनलाई यसले धेरै योगदान पुग्न सक्थ्यो भनेर विश्वभरिका मार्क्सवादीहरू, विश्वभरिका कम्युनिस्ट पार्टीहरू, विश्वभरिका चिन्तकहरूले सकारात्मक कोणबाट यसलाई हेरिराखेका छन्। यो कसरी सफल होला, कसरी नेपालका कम्युनिस्टहरू सचेत हुँदै अगाडि बढेर यसलाई सफल पार्न सक्लान् भनेर हेरिराखेका छन्। भने विश्वभरिका साम्राज्यवादी शक्तिहरू, पुँजीवादी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू पनि चुप लाएर बसेका छैनन्। यो नेपाली कम्युनिस्टहरूले गरेको नयाँ प्रयोगलाई हेरिराखेका छन्। कहीँ सफल हुने त होइन। चीनको प्रयोग अर्कै हो, चीनको, भियतनामको, कोरियाको, क्युबाको यो प्रयोग अर्कै हो। तर हामी चाहिँ यहाँ लोकतान्त्रिक क्रान्तिको नेतृत्व पनि हामी आफैले गर्ने, त्यो पनि विशिष्ट ढङ्गले गर्ने, आफ्नै बाटो निर्माण गरेर गर्ने र अहिले बहुदलीय प्रतिस्पर्धाबाट श्रेष्ठता साबित गरेर राज्यको नेतृत्व गरेर आफूले नै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गरेर समाजवादको आधार तयार पारेर समाजवादको बाटोमा जाने र त्यो समाजवादभित्र पनि बहुदलीय प्रतिस्पर्धा अङ्गीकार गरेर हामी सफल हुन्छौँ भनिराखेका छन्। भने यो प्रयोग पनि नेपाली कम्युनिस्टहरूले सफल पार्ने त होइन भन्ने चिन्ता छ विश्वभरिका साम्राज्यवादी र प्रतिक्रियावादीहरूलाई। यो सफल भयो भने विश्वको कम्युनिस्ट आन्दोलनले अर्को आकार ग्रहण गर्छ भन्ने चिन्ता छ उनीहरूलाई। त्यसकारण उनीहरू चिन्ताका साथ यसलाई कसरी असफल पार्न सकिन्छ भन्ने आफ्ना रणनीतिका आधारमा अगाडि बढ्न प्रयत्न गरिराखेका छन्। यो सबै कुरालाई हेर्दै र मुख्यतः हामीले नेपालको माटोमा, नेपाली समाजमा मार्क्सवाद लेनिनवादको सार्वभौम सत्यलाई सृजनात्मक रूपले प्रयोग गर्दै जुन उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धिको रक्षा गर्दै नेपाली क्रान्तिको यो मौलिक बाटो मार्फत नेपाली क्रान्तिको नयाँ मोडेललाई सफल पार्नेको निम्ति, नयाँ प्रयोगलाई सफल पार्नेको निम्ति हामीले पार्टी एकता गरेका छौँ। यो पार्टी एकतालाई यो कोणबाट, क्रान्तिकारी कोणबाट बुझ्ने, यो गहिराइका साथ बुझ्ने काम गर्यौँ। हाम्रो विचार, हाम्रो सोच, हाम्रो कार्यशैली, हाम्रो संस्कृति, हाम्रो आचरण क्रान्तिकारी क्षेत्र जान्छ।
यो ढङ्गले पार्टी एकताको अर्थ र औचित्यलाई बुझेनौँ, यसको महत्त्वलाई बुझेनौँ र यसलाई सतही विषयमा झारिदियौँ भने चाहिँ हामी विचलित हुन्छौँ र पुँजीवादको दिशातिर जान्छौँ। त्यसकारण मैले विचार राजनीतिक कार्यदिशामा प्रवेश गर्नुभन्दा अगाडि यो विषयमा तपाईँहरूको गम्भीर ध्यान आकर्षण गर्न खोजेको हो। रणनीति, कार्यनीति, वैचारिक राजनीतिक कार्यदिशाको छलफलमा प्रवेश गर्ने कि नगर्ने भन्ने कुरा यो पार्टी एकताको अर्थ र औचित्यलाई हामी कसरी ग्रहण गर्छौँ भन्नेमा भर पर्छ। यदि यसरी ग्रहण गरिन्न भने कसरी ग्रहण गरिन्छ त? मान्छेको दिमाग शून्य हुँदैन। यो ढङ्गले ग्रहण गरिएन भने अर्को ढङ्गले ग्रहण अनिवार्य रूपमा हामीले गर्छौँ। त्यो के हो भने चुनाव लड्नु छ, काङ्ग्रेसलाई पराजित गर्नु छ, संसदमा बहुमत ल्याउनु पर्छ वा तल गाउँपालिका, नगरपालिका र माथि बहुमत ल्याउनु छ, सरकार बनाउनु छ। यतिमा मात्रै पार्टी एकताको महत्त्वलाई हामी सीमित गरिदिन्छौँ भने हामी पुँजीवादी बाटोतिर जान्छौँ। त्यस कहाँनिर हो कुरा भने हामीले काङ्ग्रेसलाई त पराजित गर्नै पर्छ, हामीले सरकार बनाउनै पर्छ, तर त्यो के को लागि पर्छ भने अघि भनेको चारवटा कामको लागि। त्यसो भयो भने हामी कम्युनिस्ट भएर काङ्ग्रेसलाई पराजित गर्छौँ। हामी कम्युनिस्ट भएको कारणले काङ्ग्रेसलाई पराजित गर्ने जनादेश दिया हो जनताले। हामी चाहिँ यो ढङ्गले सोच्न छोड्यौँ भने हामी चाहिँ दाई काङ्ग्रेसमा परिणत हुने खतरा हुन्छ, एउटा पुँजीवादी पार्टीमा परिणत हुने खतरा हुन्छ। त्यसो गर्दाखेरि हामीले काङ्ग्रेसलाई पनि पराजित गर्न सक्दैनौँ। हामी कम्युनिस्ट भइराख्यौँ भने काङ्ग्रेसलाई हजार पटक पराजित गर्न सकिन्छ। हामी कम्युनिस्ट भएनौँ भने चाहिँ काङ्ग्रेसलाई पराजित जुन चरित्रका कारणले भयो त्यो चरित्रमा विसर्जन भयो भने काङ्ग्रेसलाई पराजित गर्न सकिन्न अर्कोपटक। त्यसैले मेरो पहिलो गम्भीर अपिल के हो तपाईँहरूलाई भने यो पार्टी एकताको अर्थ र औचित्य महत्त्वलाई क्रान्तिकारी कोणबाट बुझ्नु पर्यो, तब हामी सही दिशातिर जान्छौँ। त्यो छोड्यौँ र सतै ढङ्गले यसलाई बुझ्न थाल्यौँ, चुनाव लड्ने, काङ्ग्रेसलाई हराउने, सरकार बनाउने मात्रमा सीमित भएर पार्टी एकताको उद्देश्यलाई बुझ्यौँ भने हामी चाहिँ पुँजीवादी पार्टीमा स्खलित हुन्छौँ, दाई काङ्ग्रेस बन्छौँ अहिले, त्यसपछि बिस्तारै काङ्ग्रेसलाई पनि पराजित नगर्न सक्ने ठाउँमा पुग्छौँ र हामी विसर्जनको प्रक्रियामा जान्छौँ। तर हामीलाई दृढ विश्वास छ, 8 लाख हाम्रो पार्टी सदस्यहरू त्यसै कम्युनिस्ट आन्दोलनमा लागेका होइनन्। परिवर्तन भएर चुनाव जित्न लागेको, सरकार पनि बनाउन सम्भावना कम्युनिस्टहरूले देखेकोले आएका पनि कतिपय होला, हामीले ल्याउनु पनि पर्छ बहुमत हासिल गर्नलाई। तर मुख्य बुद्धि तत्त्व चाहिँ हाम्रो नेता कार्यकर्ताहरू पार्टी सदस्यहरूको लाखौँको सङ्ख्या निस्वार्थ ढङ्गले कम्युनिस्ट आन्दोलनमा लागेको, कम्युनिस्ट पार्टीमा लागेको, देश र जनताको सेवा गर्नु भनेर लागेको छ र उनीहरूले पार्टी एकताको अर्थ र औचित्यलाई यो ढङ्गले बुझेर हाम्रो पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा जीवित राखिराख्ने, यसको वैचारिक राजनीतिक कार्यदिशालाई गहिरो साथ आत्मसात गर्ने, त्यसलाई लागू गर्ने, सरकार पनि सफल बनाउने र यही अहिलेको शान्तिपूर्ण परिस्थितिको बाटोबाट सामाजिक आर्थिक रूपान्तरण गर्दै समाजवादमा जाने कामलाई सफल पार्न सकिन्छ र आजको पहिलो आवश्यकता यो हो। मैले सबैतिर अहिले अपिल गरिरहेको कुरा यो हो। अब म दोस्रोमा जान्छु। यदि यो कुरालाई ग्रहण गर्नुभयो भने मात्रै दोस्रो कुराको अर्थ छ, म जोड दिएर भनिराखेको छु, नत्र भने विचारको छलफल किन गर्नु, रणनीति कार्यनीतिको छलफल किन गर्नु, होइन? यदि यो ढङ्गले पार्टी एकताको अर्थ र औचित्य बुझिएन, एकीकृत पार्टीको मर्म यो हो भनेर बुझिएन भने त हाम्रो वैचारिक कार्यदिशा यो हो, हाम्रो यो राजनीतिक कार्यदिशा यो हो, हाम्रो रणनीति यो हो, कार्यनीति यो हो भने हुँदै हुँदैन नि। त्यतिखेर त्यो अनि विचार सिद्धान्तको ठेक्का आफूले लिने भयो भने त नेतृत्व सधैँ आफ्नो भागमा परिरहन्छ। त्यसैले हरेक कार्यकर्ताको वैचारिक सैद्धान्तिक स्तर उठाउनुपर्छ। अहिले सुन्न मन लागेन भने पख्नु सुन्नुहोस् भन्नुपर्छ, अध्ययन गर्न मन लागेन अध्ययन गर्नुहोस् भन्नुपर्छ, छलफलमा उतार्नुपर्छ। सबैलाई नेता बनाउने प्रक्रियाबाट मात्रै हामी बिग्रियो भने पनि अरू नेताहरूले प्रतिस्थापन गर्छन्, नत्र भने सिद्धिन्छ। त्यसैले तपाईँहरूले यो आलोचनात्मक चेतको निर्माण, क्रान्तिकारी विचार सिद्धान्तको स्तर उठाउनै पर्छ। म दोस्रो कुरो त्यसैले वैचारिक कार्यदिशामा जान्छु, हाम्रो पार्टीको हाम्रो सिद्धान्तमा जान्छु। हाम्रो पार्टीले अहिले मार्क्सवाद लेनिनवादलाई पथ प्रदर्शक सिद्धान्त हो भनेर प्रस्तुत गरेको छ हाम्रो राजनीतिक प्रतिवेदनमा। पार्टी एकता गर्दा यसमा हामीले सहमति कायम गरेका थियौँ।
यो भनेको के हो भन्दा मैले लामो व्याख्यामा जान चाहन्न। हाम्रो पार्टीले मार्क्सवादलाई मुख्यतः तीनटा अर्थमा ग्रहण गरेको छ। मार्क्सवादको गुदी तत्त्व भनेको यसको विश्व दृष्टिकोण हो, यसको पद्धति विज्ञान हो, यसको तमतमायार रेडिमेड फर्मुलाहरूको थुप्रो मार्क्सवाद होइन। मूलत मार्क्सवाद मूलत दृष्टिकोण हो, पद्धति विज्ञान हो। द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण र पद्धतिको कुराकानी गर्दाखेरि भौतिकवादी द्वन्द्ववादको पद्धति यसको केन्द्रीय तत्त्व हो मार्क्सवादको। जीवनलाई जगतलाई हेर्ने, बुझ्ने र फेर्ने दृष्टिकोण चाहिँ मार्क्सवाद हो। त्यो क्रममा निकालिएका कतिपय सिद्धान्तहरू आज पनि सही छ। केन्द्रीय तत्त्व, मुख्य तत्त्व चाहिँ यसको दृष्टिकोण हो, पद्धति विज्ञान हो। पहिलो हामीले त्यसलाई ग्रहण गर्नुपर्छ। दोस्रो कुरा, मार्क्सवाद लेनिनवादलाई हामीले पथ प्रचक सिद्धान्त, बाटो देखाउने सिद्धान्तको रूपमा मात्रै बुझेका छौँ। यान्त्रिक अन्धानुकरण।
सन्दर्भमा पनि जिज्ञासाहरू हुने रहेछ। त्यसैले पार्टीका कार्यकर्ताहरूका बीचमा कमरेडले हामी सँगै छौँ, धेरै धेरै विश्लेषणात्मक ढङ्गले प्रशिक्षण पनि राख्दै आउनु भएको छ। मैले हामीलाई पनि दुविधा भएका कुराहरू, कतिपय हाम्रा मन मस्तिष्कमा खेलेका कुराहरू, कतिपय मेरो पनि जिज्ञासाका अध्यक्ष कमरेडले पनि भन्नुभयो, केन्द्रीय सदस्य कमरेडले गर्ने सन्दर्भमा सचिव कमरेडले पनि भन्नुभयो, यहाँ केही जिज्ञासाहरू छन्। अहिले विशेष खास गरी पार्टी दुईटा पार्टीको एकीकरण भइसकेपछि हिजो नेकपा एमाले जुन एउटा विचार बोकेर अगाडि बढेको थियो, जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेर अगाडि बढिरहेको नेकपा एमाले र हिजो मार्क्सवाद, लेनिनवाद, माओवादलाई मार्गदर्शक सिद्धान्त मानेर अगाडि बढिरहेको नेकपा माओवादी केन्द्र र त्यस्तै गरेर 21औं शताब्दीको जनवादको विकास भनेर एउटा विचार अगाडि सारिरहेको परिस्थिति, यो दुईटा विचारहरूको फ्युजन कसरी भयो पार्टी एकीकरण भइसके पछाडि, यी विषयमा पनि प्रष्ट हुनका निम्ति कमरेडले प्रष्ट पार्दै आउनु भएको छ सबै जिल्लाहरूमा। त्यसैले उहाँले धेरै लामो समय लिएर गहिरो गरी सूक्ष्म ढङ्गले उहाँले प्रशिक्षण दिनुहुनेछ। त्यसैले मैले धेरै समय लिन चाहन्नका निम्ति भनेर कमरेडहरूको बीचमा उपस्थित भएका छैनौँ। किनभने यहाँ प्रदेश सभाका यो निर्वाचनको मतदाता प्रदेश सभाका माननीय सदस्यहरूले गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ। उहाँहरू स्वाभाविक रूपले पार्टीका नेता, कम्युनिस्ट आन्दोलनमा खारिएका आदरणीय नेताहरू हुनुहुन्छ। त्यसैले यो नेता एउटा आन्दोलनमा योगदान गरेका योग्य क्षमता भएका नेताहरूलाई नै पार्टीले निर्वाचित गरेको हुन्छ। त्यसैले पार्टीका नेताहरूसँग मत मागिराख्न आवश्यक त हुँदैन, तर मत माग्नका निम्ति भनेर पनि हामी आएको होइन। पार्टीका श्रद्धेय नेता नारायण काजी श्रेष्ठ कमरेडलाई सबैले चिन्नुहुन्छ। त्यसैले अब म कतिपय साथीहरूसँग म अपरिचित पनि छु। त्यसैले जाउँ भेटघाट गरौँ भनेर पार्टीले तय गरे अनुसार यो भेटघाटको कार्यक्रम राखियो। पार्टी जिल्ला कमिटीले आयोजना गर्यो। म पर्वत पार्टी जिल्ला कमिटीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मोर्चामा बसेर, कहिले कुनै संगठनमा बसेर, कहिले पार्टीमा बसेर, कहिले राजकीय भूमिकाहरूमा बसेर हामी योगदान गर्छौँ। त्यो योगदान के का निम्ति गर्छौँ? देशकै निम्ति गर्छौँ। हामी समाज बदल्नकै निम्ति गर्छौँ, समाजलाई रूपान्तरण गर्नकै निम्ति गर्छौँ। त्यसैले पार्टीले जहाँ जिम्मा दियो, जुन भूमिकामा जिम्मा दियो, जुन जिम्मेवारी प्रदान गर्यो, त्यही बसेर हामीले यो समाजलाई रूपान्तरण गर्नका निम्ति योगदान गर्छौँ। आज कम्युनिस्ट आन्दोलन धेरै अनौठो चाहिँ लामो इतिहास पार गरेर, धेरै श्रृङ्खलाहरू पार गरेर इतिहासका कालखण्डहरूमा थुप्रै उतार चढावबाट अगाडि बढ्दै जाने सन्दर्भमा आज दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भएको छ। दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको बीचमा एकीकरण भएको छ। पार्टी त शक्तिशाली भयो, तर हाम्रा मनमा फेरि केही केही दुविधाहरू छन्। अघि कमरेडहरूले जिज्ञासा राख्नुभयो, यो एकताले सार्थकता लिन्छ कि लिँदैन? यो एकता कम्युनिस्ट आन्दोलनलाई सार्थक रूप दिन हो कि होइन? यो एकता साँच्चै हामीले निकट भविष्यमा समाजवाद स्थापना गर्न हो कि होइन? आर्थिक रूपले रूपान्तरण गर्नका हासिल गर्दै, सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्दै, समाजवादका आधारहरू तयार गर्दै समाजवादमा जानका निम्ति हो कि होइन? हाम्रा मनमा केही जिज्ञासाहरू हुन् हो, हामीले त्यही सोचेका हौँ। त्यसैले पार्टी एकीकरण भइराख्दाखेरि देशभरिका हामी कार्यकर्ताहरू, हामी कम्युनिस्ट समर्थकहरू, सम्पूर्ण जनताहरू खुसी भयौँ। पार्टीका नेताहरूले जे फैसला गर्नुभयो, एउटा इतिहास रच्ने फैसला गर्नुभयो, एउटा सुन्दर इतिहास रच्नुभयो। दुईटा कम्युनिस्ट पार्टीहरूको बीचमा एकता गरेर हामी धेरै खुसी भयौँ। र अहिले तर पनि खुसी हुँदा हुँदै केही जिज्ञासाहरू त छन् हामीलाई, केही दुविधाहरू छन् हामीलाई। साँच्चै यो एकीकरण सधैँ यो टिकाउ हुन्छ कि हुँदैन, हामी पूर्व पार्टीको हैसियतमा प्रस्तुत हुन्छौँ कि हुँदैनौँ, यो विषयमा हामीलाई केही शङ्का उपशङ्काहरू कता कता मनभित्र लागिराखेको छ। हामी पूर्व पार्टीकै हैसियतले पूर्व मेरो पार्टी नेकपा एमाले, पूर्व मेरो पार्टी नेकपा माओवादी, हामी त्यो हिसाबले प्रस्तुत हुने, आज हरेक ठाउँमा भूमिकाका सन्दर्भमा पनि त्यही हिसाबले भागबण्डा खोज्ने त्यो खालको परिस्थिति कहिलेसम्म निर्माण हुन्छ? त्यसो भए यो पार्टी एकता के का निम्ति? के पार्टी एकता कसैलाई मेयर स्थानीय तहमा मेयर दुईटा पार्टी एकता भयो भने त मेयर जितिन्छ, त्यस कारणले एकता हो र? यो स्थानीय तहमा चुनाव जितिन्छ त्यस कारणले एकता, प्रदेश सभामा चुनाव जितिन्छ दुईटा पार्टी मिलेपछि त त्यस कारणले एकता, त्यो नै हो र? अथवा प्रतिनिधि सभामा चुनाव जितिन्छ, सरकार बनाइन्छ, मन्त्री भइन्छ, त्यस कारणले एकता, त्यो नै हो र? होइन, हामीले बुझेको त्यस कारणले एकता भएको होइन। हामीले बुझेको एकता भनेको कम्युनिस्ट आन्दोलनलाई सफल बनाउन हो, कम्युनिस्ट आन्दोलनलाई सार्थक बनाउन हो, समाजलाई रूपान्तरण गर्न हो। त्यसो भए हाम्रा मनमा जे जे जिज्ञासाहरू छन् त्यसलाई मेटाउने काम नेताहरूले के के कामहरू गर्नुभएको छ अथवा यो एकतालाई बलियो बनाउन, मजबुत बनाउन नेतृत्वको तर्फबाट के के पहल कदमीहरू भइराखेको छ त्यो विषयमा पनि अहिले कमरेडले हाम्रा बीचमा राख्नुहुन्छ। त्यसैले हामीलाई थाहा छ, अघि सामाजिक सञ्जालका कुरा उठे, आज कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनु छ भने नेपालमा यस्तो शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण भयो, अब यो कम्युनिस्ट पार्टीलाई प्रहार गर्नका निम्ति, यो पार्टीलाई कमजोर बनाउनका निम्ति एउटा उपाय अपनाउनुपर्छ। प्रतिक्रियावादीहरूको दिमागमा त्यो छ र त्यो उपाय भनेको के हो भनेर भन्दा सरकारलाई, हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारलाई कमजोर बनाउनु पर्छ। त्यसैले अफवाह फैलाउनु पर्छ, भ्रम सिर्जना गर्नुपर्छ, सरकारलाई एकदम हुँदै नभएका आरोपहरू लगाउनु पर्छ, अनि मात्रै सरकारलाई आरोप लगाइयो भने ए कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार हेर भनेर जनतालाई भन्न सकिन्छ। त्यो उद्देश्य राखेका छन् र भ्रम सिर्जना गर्छन्, चाहे त्यो सामाजिक सञ्जालका माध्यमबाट होस्, चाहे अरू कुनै माध्यमबाट होस्, त्यही देखिएको छ। प्रतिक्रियावादी परिवर्तन विरोधीहरू, परिवर्तनको नेतृत्व गर्ने सरकार यो समृद्धिको खाका तय गर्छ, योजना बनाउँछ, परिवर्तन विरोधीहरू असम्भव देख्ने गर्छन्। परिवर्तन गर्नका निम्ति नेतृत्वले, सरकारले रेलमार्गको कुरा गर्छ, परिवर्तन विरोधीहरू असम्भव देख्ने गर्छन्। सरकारले सडक के अरे जलमार्गको कुरा गर्छ, सपना देख्छ, जलमार्गको योजना अगाडि सार्छ, परिवर्तन विरोधीहरू असम्भव र हावादारी देख्ने गर्छन्। त्यसैले यस्ता धेरै थुप्रै सरकारले गरेका कतिपय ठुला आयोजनाहरू, अहिले अगाडि सारेका आयोजनाहरू छन्, जो अभूतपूर्व योजनाहरू छन्, त्यसलाई हामीले जनताको बीचमा जस्ताको तस्तै लैजाने र विरोधीहरूले गरेका षड्यन्त्रहरूलाई चिर्ने त्यो कुरामा हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू सफल हुनुपर्छ। यो कुरा मैले तपाईँहरूको बीचमा राखेर म अन्तिममा फेरि भन्न चाहन्छु, आज हामी राष्ट्रिय सभाको उम्मेद्वारको रूपमा यहाँ प्रस्तुत भएका छौँ। यो पार्टीले एउटा जिम्मेवारी दिने सन्दर्भमा कसैलाई कहीँ दिने, कसैलाई कुनै भूमिकामा दिने, कसैलाई कुनै भूमिकामा दिने, पद भनेको अस्थायी हो, पद भनेको योगदान गर्नका निम्ति हो। मैले फेरि भने, हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले प्राप्त गरेका पद व्यक्तिगत प्रतिष्ठा आर्जन गर्नका निम्ति होइन, हामीले प्राप्त गरेको पद धन आर्जन गर्नका निम्ति पनि होइन, हामीले व्यक्तिगत स्वार्थ पुरा गर्नका निम्ति पनि होइन, योगदानै गर्नका निम्ति हो। त्यसैले आज कमरेडहरू कोही स्थानीय तहमा हुनुहुन्छ, यहाँ प्रदेश प्रतिनिधि सभामा माननीय सदस्य हुनुहुन्छ, प्रतिनिधि सभाका प्रदेश सभाका माननीय सदस्यज्यूहरू हुनुहुन्छ। यो निर्वाचन क्षेत्रमा हामीले पदम गिरीलाई जिताइराख्दाखेरि कङ्ग्रेसलाई जिताएको भन्दा फरक यो मानेमा फरक उहाँले यो काम उत्कृष्ट ढङ्गले गर्नुभयो, जनताले अनुभूति गर्न पाउनुपर्छ, जनतालाई अनुभूति दिनुपर्छ। त्यस कारणले हामीले खेल्ने भूमिका, हामीले गर्ने योगदान बुर्जुवाहरूको भन्दा फरक हुनुपर्छ, फरक हुन्छ। त्यसकारण आज हामीले विभिन्न जिम्मेवारी पार्टीले जहाँ जहाँ भूमिका दिने निर्णय गरेको छ त्यहीँ रहेर योगदान गर्ने हो। अन्तिममा म उम्मेद्वार परिचय पनि भएको हुनाले म मेरो परिचय यहाँहरूको बिचमा राख्न चाहन्छु। मेरो नाम त थाहा पाइहाल्नुभयो, म भगवती नेउपाने, मेरो घर तनहुँमा हो, तनहुँको भानु नगरपालिका वडा नम्बर 8। म पार्टी विद्यार्थी राजनीतिदेखि अनेरा सबैको राजनीतिदेखि मैले आफ्नो राजनीति जीवन सुरुवात गरेको हो। सानो बाल्यकालदेखि र आजका दिनसम्म म अनेरा सबैको राजनीति गर्दै पार्टीको जिल्ला कमिटीको सदस्य, 56 सालमा तनहुँ जिल्ला कमिटीको सदस्य हुँदै, सचिवालय सदस्य हुँदै, पार्टीको तत्कालीन एमालेको जिल्ला कमिटीको सचिव हुँदै, अखिल नेपाल महिला सङ्घ तनहुँको दुई कार्यकाल अध्यक्ष भएर अनि म सङ्घको केन्द्रीय सदस्य भएर यही भूमिकामा आज म तनहुँ जिल्लाको कार्यालय सदस्यको रूपमा एउटा काम गरेको छु। यो भूमिकामा म रहेको छु। यही कुरा तपाईँहरूको बिचमा राखेर फेरि पनि हामीले हाम्रो पार्टीको विचारलाई, नीतिलाई, कार्यक्रमलाई सफल बनाउन र सरकारले अगाडि सारेका योजनालाई, सरकारले देखेको सपना, सुखी नेपाली समृद्ध नेपालको सपनालाई सबैले आफ्नो ठाउँबाट हामीले सहयोग पुर्याउँ, योगदान गरौँ। यही कुरा तपाईँहरूको बिचमा राखेर बिदा हुन्छु। धन्यवाद। अहिवाद।